बाहिर आउनुहोस् न यार।
ए सर, मैले कसरी राख्ने, म सन्चो छैन होइन।
कस्तो कुरा यसो भएर नगर भने क्या।
हुन्छ।
तपाईँको
मैले ऊ रोड सबैको कर तिरेको छु, नगरपालिका कर किन ल्याएको त?
होइन, तपाईँको अब चाहिँ अहिले जुन सोलर तपाईँले अहिले जुन एटिएम राख्नु भएको छ त्यो एटिएम राखेको तुरन्त भत्काउनुहोस्।
त्यो म भत्काउँछु, भत्काउँछु म।
त्यो तपाईँले त्यसको भाडा खाइरहनु भएको छ, त्यसले गर्दाखेरि तपाईँकोमा कसैलाई राखेको छ भने भाडा नखाइकन कसरी राखे त?
मैले भाडा खाएको छैन, भत्काउँछु म, भत्काउँछु। सुन्नुहोस्, एउटा कुरा भन्नुहोस्, 50 सालदेखि उसले 15 मिटरमा 25 मिटर नक्सा पास 15 मिटर घर बनाएको छ।
यता हेर्नुहोस् त, हजुर आँखै अगाडि हटाइदिएको धेरै खुसी हामी।
कुरो बुझ्नुभयो? त्यो फैजूहरूको यो कुन ब्याङ्क भने माछापुच्छ्रे बसेको ब्याङ्कको घर अरे। अब बुझ्नु भएन?
मैले बुझेँ, मैले भने म तपाईँलाई अलि फोन गर्छु, म फोन गर्छु।
बालेन शाहले यो गरेको नराम्रो हामी भन्दैनौँ, बाटो फराकिलो होस्, हामी भोलि केही बाटो हिँड्नुपर्छ, फराकिलोमा हामी हिँड्न पाउनुपर्छ होइन, हाम्रो पनि स्वतन्त्र हिँड्न पाउनु पर्ने स्वतन्त्र अधिकार हो।
यो भत्काउँदा आएन भने हामी सामने हामी लोड गर्न थाल्छौँ है। ल यो भन्दा भत्किहाल्यो, यो भत्काउँदाखेरि भरे मात्रै त्यो भत्किनुपर्छ है। मलाई थाहा छ यो भन्दा भत्किनुपर्छ।
तपाईँले सुरु गरिहाल्नुहोस्, बेलुकासम्म लग्नुहोस्। भोलि हाम्रो अनुगमन आएको बेला चाहिँ भयो भने हामी त फेरि यसलाई उठाएर गाडीमा हालेर टेकु पुऱ्याउँछौँ।
जे मन लाग्छ त्यही गर्ने गरेर ती आफ्नो हिसाबमा चलेका छन्। त्यसैले गर्दा अब यहाँ कसैले कसैलाई छोड्नेवाला छैन। यो त तपाईँको नेपालमा तपाईँको एउटा यसरी फैलिन्छ नि, यो 77 जिल्लामै तपाईँहरूले समाचार थाहा पाउनुहुन्छ। कुनै समयपछि 77 जिल्लामा डोजर लागेर हो भनेर तपाईँहरूले समाचार बनाउनुहुन्छ। कुन दिन यो समय आउँछ
बालेन शाहको अहिले मेरो नानीहरू अमेरिका छन्, लन्डन छन् होइन, उहाँहरूले हामीलाई के भनेको थियो भने कि ड्याडी एक भोट त बालेन शाहलाई दिनै पर्छ है, बालेन शाहलाई दिनै पर्छ भनेको थियो। त्यही अनुसार हामीले दियौँ र त अहिले बालेन शाहले जित्नु भएको छ, दिएको हो, जित्नु पनि भयो, हामीले दिएको भोटको कदर पनि भयो, ऊ भएन।
ठोकिन्छु भन्छन्। हामी त फिल्डमा अगाडि फ्रन्ट लाइनमा उभिएको छ सुनिल केसी। कसैसँग भागेर लुकेर छिपेर अङ्गालमा आएर पछाडि गएर कुरा गरेको छ र डोजरको अगाडि छु, हरेक मानिसले देखिने ठाउँमा छु, हजारौँको भिडमा उपस्थिति भएको छु। म लुकेर छिपेर अरूले जस्तो त यो गर्छु र त्यो गर्छु भनेर हिँडेको छु र।
यो हाम्रो बोर्ड रेलिङहरू हामी झिकिसक्यौँ, हाम्रो परेको भनेको अनुरूपको। अब के छ भन्दाखेरि हाम्रो बोर्डहरू हामी कर तिरिसकेका छौँ, बोर्ड भने अनुसारको बोर्ड राखेको छौँ। के छ त्यो बोर्डको?
कर तिर्या भने छ होला नि त, रसिद छ।
छ हामीसँग करको रसिद निकाल्न आउनु त, रसिद निकाल।
ल ठिक छ, त्यो रसिद छ भने तपाईँले पाउनुहुन्छ, तर साइज हेर्दाखेरि त तपाईँले पैसा तिरेको भनेर परेछ।
हाम्रो साइज अनुसारकै छ बिल्डिङ हाम्रो हो। बिल्डिङमा चाहिँ अब जुन जे भनेको छ योभन्दा अगाडि पनि वारेन्ट हामीले आएको, वारेन्ट अनुसार हामीले चलेका छौँ, हामीले तिरेका छौँ।
ठिक छ, ठिक छ। अहिले म त्यहीँ आउँछु, तपाईँको चाहिँ हेरौँला।
होइन, हाम्रो म्यानेजमेन्टले चाहिँ एकचोटि सोध्नु भन्नुभएको अरे।
होइन ठिक छ, म त्यहीँ आउँछु, त्यहीँ नै आउँछु। यो तपाईँको अलिकति प्रोजेक्सन तान्नेको देखिएको छ, तपाईँको पेपर ल्याउनुहोस्, पेपर चाहिँ मा छ भने पाउनुहुन्छ, नभए आफै हटाउनु होला, भएन भने यस्तै गरेर डोजरले हान्छ। तपाईँको चाहिँ नक्सा लिएर आउनु होला।
यो उसो उहाँले निकाल्नुहुन्छ अरे, जो जो उहाँले निकाल्नुहुन्छ अरे, ननिकाले अलि बेला हामी निकाल्नुपर्छ। आज संरचना कुनै पनि बनाउनु पाइँदैन। आफा भन्नु लागिहाल्यो नि। नबस्नु है, बिस्तारो गर्नुहोस्। आज तपाईँलाई समय दिएको छु हामीले, भोलि मात्र हो। तपाईँले हटेर गर्नु, भोलि चाहिँ हामी उठाएर लान्छौँ। आज तपाईँलाई हामी समय दिएको छौँ, पिर नगर्नु, बिस्तारो गर्नुहोस्।
यसो गर कि त्यसलाई निभाएर
मैले त्यो अनि निभाएर चाहिँ गरेपछि सजिलो हुन्छ।
बेलुकी साह्रो त मिल्दैन सर।
आफै भन्नुहोस् न, तपाईँले यो पकाएको यो ठिक छ होइन भने बाहिरको धुलो परेर अनि मान्छेलाई स्वास्थ्य अब नचलाउने हो।
निभाएर राख्छ,
ल पाइन्छ, त्यो पाइन्छ। ल निभाउनुहोस्, हाम्रो गाडी पानी निभाइदिनुहोस्, अनि बेलुका गरिदिनुहुन्छ।
खाली गर्छ क्या।
ल पुरा पानी निभा, पुरा निभाउनुहोस् हाम्रो गाडी।
पानी हालेर निभाइदियो, बेलुकी साह्रो आउनु पनि तातो छ, फेरि
हाम्रो नेपालीको पछि भित्र राख्छु भन्नु
अनि यहाँ चाहिँ नि गुनासो आयो नि त, स्थानीयवासीहरू यो महानगर प्रहरीको अलि दादागिरी बढी भयो भन्ने गुनासो गर्नुभयो फेरि।
हामीले दादागिरी भनेर कसलाई त्यस्तो नराम्रो अपव्यवहार गरेको छैन, अपशब्द व्यवहार गरेको छैनौँ।
हजुर,
उहाँलाई जुन छ यस्तो संरचना पछि थपेको संरचना हटाउनुहोस् भन्न मात्र खोज्या हो।
भनेपछि तपाईँले सबैलाई सम्मान व्यवहार गर्नुभएको छ त?
सबैलाई हामी कसैलाई हामीले पक्षपात गरेको छैन, हामी सबैलाई बराबर हो।
हजुर, त्यो माथिको निर्देशन हो कि तपाईँले कसरी चल्नु भएको?
यो माथिबाट आएको निर्देशन हो, यो मेयर साहबबाटै भएको निर्देशन हो।
मेयर साहबले निर्देशन दिनुभएको? हजुर, अब कता कता छ तपाईँले यो गर्नु?
अब आज योबाट या भित्र छिर्ने
यो टपहरू, यो टपहरू, यो टप, उताको टप, यो बाहिर भर्याङ छ नि, यो हेर्नुहोस् त यिनीहरू।
उताको त्यो पनि हो।
त्यो अब के जान्छ, टपहरू जाला सायद त्यसको त्यो भित्र छ है बाहिर।
सामान त सामान लिन दिन्छ।
सामान त उसले झिक्नु पाइहाल्यो नि, त्यो बाहिर परेको संरचनाहरूलाई मात्रै निकाल्छ।
धेरै राम्रो, धेरै राम्रो छ।
अलि साइड जानु है, साइड जानु। हो, राम्रो छ, राम्रो हो।
गर्नुपर्छ।
यताले यताले सिधा उठा, यसरी सिधा उठा, सिधा सिधा उठा, यसरी माथि उठा, माथि उठा, हो यसरी, हो यसरी। ल यता यता राख, ल त्यो सिसामा राख, त्यो सटरमा राख, सटरमा, सटरमा, यसमा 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 यसमा।
उहाँले चाहिँ गर्नुहुन्छ, यसरी गर्छु भनेर आउँदाखेरि हामीले जे एउटा आश चाहिँ गरेका थियौँ, तैपनि अब के हो के हो भन्ने कुरामा उहाँले अहिले जुन एक्सनमा आउनुभयो त्यसलाई लागि हामी सबैजनाको एकदमै सपोर्ट छ उहाँलाई अहिले।
तर कतिपयले त विरोध पनि गरिराख्नु भएको छ होइन?
होइन, त्यो विरोध भन्ने कुरो अब त्यो नबुझ्नेले विरोध गरे भन्छु क्या म चाहिँ, होइन। बुझ्ने मान्छेको लागि त हामी सबैको लागि त हो नि यो। कसैले पर्सनल कुरा आफ्नो घर व्यवहार उहाँले आफ्नो लागि त बनाएको होइन नि त यो त, होइन। हामी सम्पूर्ण अब यो उपत्यकावासीको लागि नै गरिदिनु भएको हो।
जस्तो कतिपय व्यापारीहरू चाहिँ आफ्नो पसल भत्किँदाखेरि यसरी अगाडि भत्काउँदाखेरि रिसाइराख्नु भएको पनि हामीले पायौँ होइन? तर तपाईँ त आफै लागि पर्नु भएको छ, भत्काउँदै भत्काउँदै हुनुहुन्छ होइन, किन?
होइन, यस्तो हो अहिले होइन, व्यवसायीहरूलाई परेको मार्का त आफ्नो ठाउँमा छँदैछ। यो भनेको हाम्रो क्षणिक मार्का हो कि यसलाई हामीले चाहिँ अब लङ टर्मको लागि होइन, सर्ट टर्मको लागि सोच्नुपर्छ। हामीले अब जति अहिलेको यस्तो चाडबाडको मुखमा हुँदाखेरि सबैलाई गाह्रो त अवश्य पनि परेको छ होइन। त्यो भन्दाखेरि पनि हामीले चाहिँ अब आज हामीले यति गऱ्यौँ भने भोलिको लागि हामीलाई सहज हुन्छ भन्ने सोच्नुपर्छ।
जस्तो कतिपयले चाहिँ अब मेयर, काठमाडौँको मेयर बालेन शाहको धेरैले गुणगान गाइराख्नु भएको छ होइन, उहाँ चाहिँ 20 वर्ष अगाडि नै, 20 वर्ष अगाडि नै आउनु पर्थ्यो भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ। अलिक 20 वर्ष अगाडि आउनु भएको थियो भने यो सब हुन्थ्यो?
होइन, 20 वर्ष त अब उहाँको एजले पनि नदेला होइन, तर अहिले यत्तिकै यस्तै मान्छे चाहिँ उहाँहरू योभन्दा अगाडि नै आइदिनु भएको भए, अरू कोही आइदिनु भएको भए पनि आजसम्म अलिकति केही न केही त भइसक्थ्यो भन्ने कुरा हो।
के अब काठमाडौँको यो विकासले कोल्टे फेर्ने हो?
अब अहिलेको परिवेश हेर्दाखेरि चाहिँ अब चाहिँ फेर्छ भन्ने हामीलाई चाहिँ एउटा आशा चाहिँ पलाएको छ सर।
जस्तो कतिपय अब राजनीतिज्ञहरू धेरै आए होइन काठमाडौँमा, तर उहाँ स्वतन्त्रबाट आएर चाहिँ उहाँले यतिका धेरै गरिराख्नु भएको छ र पछिल्लो समय दबाब पनि आउन थाल्यो, दबाब प्रभावमा चाहिँ पर्ने हुन् कि होइनन् भन्ने खालका चिन्ताहरू पनि व्यक्त गर्नुहुन्छ, के तपाईँ के भन्नुहुन्छ?
हजुर, होइन, उहाँले जसले जे काम गर्नको लागि अगाडि आउँछ उसले केही न केही दाउमा लगाएरै आएको हुन्छ। हेर्नुहोस्, राम्रो काम गर्नेलाई यहाँ बसी खान दिँदैनन्, त्यो सबैले देखेकै हो, बुझेकै हो होइन। उहाँले आउनुभएको छ, यसरी काम गर्दाखेरि उहाँलाई थोरै मात्र अब केही हदसम्मको अहिलेको कन्डिसनमा साना व्यापारीहरूदेखि लिएर अलिकतिलाई असहज चाहिँ छ होइन। त्यसको लागि भोलि उहाँले गर्ने कामको लागि पनि हामीले खुसी हुनुपर्छ। त्यसमा हामीले कुनै पनि चित्त दुखाउने ठाउँ कसैले पनि मन दुखाइ गर्नु हुँदैन।
राइट वे भएमा त्यसरी पाइँदैन।
मेरो पैतृक सम्पत्ति हो।
तपाईँको होइन, तपाईँको अब चाहिँ अहिले जुन सोलर तपाईँले अहिले जुन एटिएम राख्नु भएको छ त्यो एटिएम राखेको तुरुन्त भत्काउनुहोस्।
मैले ऊ रोडसम्मको कर तिरेको छु, नगरपालिका कर किन ल्याएको त? त्यो म भत्काउँछु, भत्काउँछु म।
त्यो तपाईँले त्यसको भाडा खाइरहनु भएको छ, त्यसले गर्दाखेरि तपाईँकोमा कसैलाई राखेको छैन, भाडा नखाइकन कसरी राखे त?
मैले भाडा खाएको छैन, भत्काउँछु म, भत्काउँछु। सुन्नुहोस् एउटा कुरा भन्नुहोस्, राइट अफ ताली बजाएर रहेछ, ताली बजाउनु पर्छ क्या त्यसको लागि त।
के भन्न चाहनुहुन्छ?
तर के भने नि एउटा कसैलाई गर्ने कसैलाई, अब यो नगरपालिका यसले लाइट कति फ्याँक्छ बेलुका आएर हेर्नु न, यो सोलर लाइट माथिको हो, त्यो तल सोलर लाइट हो।
होइन, यो त सरकारलाई कर तिरे होला नि पक्कै,
हामीले पनि त तिरेको छैन, हामी ट्याक्स पेयर होइन।
तिरे पनि त अब
हामीले हेर्नु, मैले ऊ त्यो डिभाइडरसम्मको जग्गाको कर तिरिरहेको छु आजको दिनसम्म। अहिले म तपाईँलाई ल्याएर देखाइदिन्छु।
के भन्न चाहनुहुन्छ त? तपाईँले कर तिर्दा तिरे पनि यसरी भत्काउँछ भने महानगरलाई अथवा
भत्का होस्, तर के भने नि मैले कर तिर्नु पाउँछु, मैले यस्तो बोर्डहरू राख्न पाउनुपर्छ। ठ्याक्क तपाईँहरू भन्नु न, हामीले ट्याक्स तिर्ने, हामीले ट्याक्स तिर्छौँ, हामीले कर तिर्छौँ।
जस्तो तपाईँ र महानगरपालिका बिच भना त भयो नि।
यो यसलाई भना मनिलिनुहोस्, यो हाम्रो चाहिँ एउटा कुरा।
ट्याक्स तिर्ने बित्तिकै जथाभावी राख्न पाइन्छ सर?
कसले
ट्याक्स तिर्ने बित्तिकै जथाभावी जसले पनि राख्न पाउँछ।
योले ट्याक्स तिरेर त्यो त्यो हेर्नु न, यो रोडको खम्बा खम्बा राखेको थियो, यो खम्बा खम्बामा राखेको।
होइन होइन, हाम्रो भने के छ भनेदेखि यस्तो यो खम्बामा यो चाहिँ हटाइदिनु होइन, यो विकृति भयो क्या होइन, त्यो चाहिँ गरिदिनु क्या हामीलाई।
नियम जे बनाउँदा नि हुन्छ भाइ, तपाईँलाई चाहिने नियम त तपाईँले बनाउनु, मैले नियम बनाउनु
एकदम तपाईँहरूले भत्काउनु भएको हामीलाई सौहार्द छ, राम्रो छ होइन, तर यो विज्ञापन चाहिँ राख्नु भएन, विज्ञापनहरू चाहिँ राख्नु भएन होइन। भत्काको हामीलाई सुरक्षित छ, हामीलाई राम्रो छ, हामीलाई इच्छा छ, भत्काको ठिक छ, राम्रो भएको छ, तर यो चाहिँ नि हटाउनु पर्छ।
जनताको कुरा सुन्नै हुनुपर्छ, सुन्नै हुन्छ। ल
यो चाहिँ नि एउटा तपाईँको यो विकृति, यो चाहिँ नि राख्नु भएन।
हो हो होर्डिङ बोर्ड राख्दै हिँड्नु मिल्छ त?
हजुर, होर्डिङ बोर्ड पनि हटाउनु पर्यो, यस्तो यो खम्बा खम्बामा यो पनि राख्नु भएन।
फेरि राख्यो भने एउटा चाहिँ मैले त्यो हिसाबले चाहिँ मैले चाहिँ अब एउटा कानुन कति 10,000 5 लाख जरिमाना गर्ने कि त्यो एउटा कानुन चाहिँ ल्याउनु पऱ्यो क्या।
गर्नु भएको छ बालेनलाई हाम्रो केही भनेको छैन, तर हाम्रो भने के छ भने यो बाटोमा चाहिँ बढाएको पनि हामी खुसी छौँ, तर अलिकति विज्ञापन जस्तो भयो होइन, यो पनि भत्क, यो पनि निकाल्दै जाउँ, हामी खुसी छौँ।
ल धन्यवाद, धन्यवाद।
जनताको गुनासो मैले म गर्छु,
बुझ्नुभयो? यो हटाइदिउँ, हामीलाई खुसी छौँ।
भइसकेको छ, हामी हटाउँछौँ। हामी तपाईँ जनताहरूको गुनासो हामी सुनिदिन्छौँ, हामी सुनिदिन्छौँ।
हामीलाई त बाटो बढाएकोमा त हामी खुसी छौँ नि। ल
हामी गर्दैनौँ, कसैले गर्दैनौँ। हामी गुनासो, उहाँको गुनासो मैले बुझिसकेको छु। हामी यो कुरा पहल गर्छौँ।
तपाईँ मैले एउटा कुरा है, यो गोप्य रूपमा तपाईँलाई भने मैले भने त्यो किनभने 50 सालदेखि उसले 15 मिटरमा 25 मिटर नक्सा तातेर 15 मिटर घर बनाएको छ।
ल यता हेर्नुहोस् त हजुर, आँखै अगाडि हटाइदिएको धेरै खुसी हामी।
कुरो बुझ्नुभयो? त्यो फैजूहरूको यो कुन ब्याङ्क भने माछापुच्छ्रे बसेको ब्याङ्कको घर अरे। अब बुझ्नु भएन?
मैले बुझेँ, मैले भने म तपाईँलाई अलि फोन गर्छु, म फोन गर्छु।
बालेन शाहले यो गरेको नराम्रो हामी भन्दैनौँ, बाटो फराकिलो होस्, हामी भोलि केही बाटो हिँड्नुपर्छ, फराकिलोमा हामी हिँड्न पाउनुपर्छ होइन, हाम्रो पनि स्वतन्त्र हिँड्न पाउनु पर्ने स्वतन्त्र अधिकार हो, तर यस्तो चाहिँ नि ऊ चाहिँ नहोस्।
अनि सुन्नु न, यहाँ के भन्दैछन् भने नि, अब युवा नेताहरू आउनु पर्यो, बुढापाकालाई चाहिँ हटाइदिनु पर्यो, बुढा नेताहरूलाई हटाउनु पर्यो।
हजुर हो, बुढापाकालाई फाल्नै पर्छ, युवा नेता आउनुपर्छ, बुढापाका फाल्नै पर्छ। हो,
अब के भन्न चाहनुहुन्छ?
मैले भनिहालेँ, बुढापाका फाल्नु पर्छ, युवा नेता आउनुपर्छ। यस्तो विकृतिमा चाहिँ यो पनि हटाउनै पर्छ, यसरी चाहिँ फोटोमा राख्न पाइँदैन। उता साइडको हटाएको छ, यता साइडको नि हटाउनै पर्छ।
होइन 50 दिन अवधिमा पनि तपाईँहरूले त यो भत्काउनलाई ढिला सुस्ती गर्नुभयो नि त।
हामीले त अरूले गरेर हामीले गरेको छैनौँ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई चाहिँ? अब यो तपाईँले त भत्काउनु त्यो संरचना भत्काउनु भएन, अरू नभत्काउनेलाई र अनि बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई त उसले गरेको काम भड्काउनै पर्छ होइन, यो भड्काउनै पर्छ। नियम चाहिँ सबै लागु, मलाई मात्र होइन सबैलाई नियम लागेको अनुसार चाहिँ सबैलाई चाहिँ त्यही नियम लाग्नु पऱ्यो क्या।
कसैलाई काखा कसैलाई पाखा गर्नु भएन होइन, जुन हिसाबमा छ त्यो हिसाबमा लानु पऱ्यो क्या।
हस् हस्, धन्यवाद। बिस्तारै गर्दैछ महानगरले गर्ला होइन?
धेरै बिस्तारै गर्छ, म चाहिँ एकैचोटि भड्काउनुलाई जति सजिलो बनाउनुलाई त्यति गाह्रो परिहाल्छ, त्यही अनुसारले बाटो पनि त्यही हिसाबले लानु सक्नु पऱ्यो क्या।
राम्रो छ है, हामीलाई खुसी पनि छ। तर हामीलाई खुसी नभएको भने चाहिँ अहिले हटाए अनुसार बाटो पनि फराकिलो हुँदै जाओस्, चाँडो सकेसम्म चाँडै फराकिलो होस् होइन। अहिले हटाएर दुई दिन हटाएर दुई दिनपछि फेरि यहाँ किनभने रातारात छ नि, भर्याङ हाल्ने प्रवृत्ति चाहिँ नहोस् होइन। हटाएपछि हटाउनै हो, हटाएर राम्रो हटाएर भोलि किनभने पछिसम्मलाई चाहिँ नि राम्रै बाटो बढाएर होइन त्यो राम्रो व्यवस्था होस्। अनि मेरो भनाइ चाहिँ नि के छ भनेदेखि यो यस्तो यो जुन छ नि यस्तोमा होर्डिङ बोर्डहरूमा छ नि त्यो फोटो चाहिँ नि नहोस्, किनभने त्यसले पनि विकृति ल्याउँछ। हाम्रा चेलीबेटीहरूलाई एक किसिमले केटा या लेडिज या जेन्ट्सको फोटो भए पनि हामीलाई पनि अलिकति ऊ हो होइन। त्यसले गर्नेखेमा बाटो बढाएकोमा हामीलाई खुसी छ होइन, बाटो बढोस्, भर्याङ निकाल्ने भर्याङ निकाल्दै आओस्।
पहिला आफैले निकाले भए त यति समस्या अहिले नोक्सान हुन्थेन होला नि तपाईँलाई, 34 दिन सूचना दिँदा पनि।
त्यो चाहिँ नि के छ भन्दा कि पहिले नै जानकारी दिए अनुसार निकाल्न पर्ने हो होइन, यिनीहरूले निकालेनन्। अब अहिले हजुरहरूले जुन निकाल्दै भनौँ न निकाल्दै आएको छ त्यसमा त हामीलाई खुसी छ नि, तर त्यो खुसी अनुसार निकाल्दै आएकोमा भोलि त्यही अनुसारले फेरि चाहिँ नि छ नि आज निकाल्नु भयो भोलि रातारात फेरि हालिन्छ। त्यस्तो हाल्ने प्रवृत्ति चाहिँ नि सकेसम्म चाँडै चाँडै गरोस्।
भोलि त यो त जनताको दायित्व हो नि त, यहाँ त अब सधैँ आएर जतिखेर आएर पनि हेर्ने सम्भवै छैन नि यहाँ त, होइन त?
हजुर हजुर
तपाईँ राख्ने तपाईँ नै हो, म नि हो नि, गाह्रो भएन नि।
हजुर,
होइन, त्यही त मेरो त यहाँ रोड छेउमा घर छैन होइन, कुनै कुनैमा चाहिँ नि अब त्यो बाटो बढाए अनुसार राम्रो हुँदै जाओस्, हामीलाई यही छ खुसी होइन। यहाँ मात्र होइन भित्री भित्री सडकमा पनि गरिँदै जाओस्, हेरिँदै जाओस्, हामी पनि राम्रो भयो भने हामीलाई पनि अलिकति किन भनेदेखि राम्रै लाग्छ।
अहिले अवैध ठाउँहरू भत्काइरहनु भएको छ, बन्न त बिस्तारै बन्ला नि, पहिला त भत्काएर सफा त गराउनु पऱ्यो नि।
होइन त्यो बन्छ भविष्य पछिसम्म बन्छ, त्यो नबन्ने भन्ने कुरो होइन। तर हाम्रो भनाइ के छ भने कि चाँडो सुधार जुन चाँडो गरिन्छ नि काम त्यो चाँडै नै चाहिँ नि ऊ होस्।
तपाईँ यहाँको स्थानीय भएर पनि हजुरले पनि निगरानी त गर्नु पऱ्यो नि यहाँ बस्ने व्यक्तित्वले।
म अब एकजनाले त अब मैले कुरा गरेँ है त है, अब म कुरा गरेँ, एकजनाले थुक्दा सुक्छ क्या।
यही स्थानीयको सबैले आफू जिम्मेवार त हुनु पऱ्यो। नै हजुरलाई मात्र भने होइन कि यहाँको चाहिँ स्थानीय हुनुहुन्छ नि जसले बनाइरहनु भएको छ, भत्काइएछ अहिले, फेरि उहाँ पनि जिम्मेवार हुनु पऱ्यो नि त।
हजुर हुन पर्यो। अब अहिले हजुरहरूले यति गर्नेखेरमा उहाँहरूलाई त सतर्कता त भइरहेको छ नि त होइन, उहाँहरूले नै सतर्क हजुरहरूले गराउनु भएको छ, सतर्कता गराउनु भएको छ, उनीहरू पनि सतर्क अब हुन्छ नि त।
हजुर,
सतर्क होस्, राम्रो बन्दै जाओस्, प्रगति प्रगति हुँदै जाओस्, हामीलाई खुसी छ, बाटो फराकिलो होस् होइन, राम्रो होस्।
बालेन चाहिँ कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ, उहाँ राम्रो होस् होइन, राम्रो गर्दै जाउन्। तर मेरो भनाइ के छ भने बुढापाका नेताहरूलाई पाखा लाउनुपर्छ, युवा नेताहरूले चाहिँ देश चलाउनै पर्छ। एक कलाकारको नाता हो, म पनि कलाकार हो होइन, हामी साथ बालेन शाहको हो। अहिले मेरो नानीहरू अमेरिका छन्, लन्डन छन् होइन, उहाँहरूले हामीलाई के भनेको थियो भने कि ड्याडी एक भोट त बालेन शाहलाई दिनै पर्छ है, बालेन शाहलाई दिनै पर्छ भनेको थियो। त्यही अनुसार हामीले दियौँ र त अहिले बालेन शाहले जित्नु भएको छ, दिएको हो, जित्नु पनि भयो, हामीले दिएको भोटको कदर पनि भयो, ऊ भएन।
भोट दिए पनि राम्रो छ नि होइन, पस्ताउनु भएको छैन, राम्रो काम गरिरहनु भएको छ।
पछ्याएको हामीले पछिताएको छैन, हामीलाई राम्रो लागिरहेको छ। तर हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि यो बन्दै जाओस्, राम्रो हुँदै जाओस्।
पछि बनाएको हेर्नुहोस् त, यो तुरन्त भत्काउनु पऱ्यो।
न यसको नक्सा छ भने चाहिँ लिएर आउने, नत्र नक्सा छैन भने चाहिँ आफै हटाउने।
यो पछि थप्यो छैन छैन, यो छैन भने पैसा थप्यो, यो पैसा थप्यो तुरन्त होइन, तुरन्त खाली गर्नु पऱ्यो, एकछिन भन्ने कुरो भएन, तुरन्तै अहिले सुरु गर्नुहोस् त अब,
हुन्छ हुन्छ खाली गरिदिनुहोस् सर, म हुन्छ हुन्छ, गाडी बोलाउनु पऱ्यो सर।
ल चाँडो गर्नुहोस् ल, तुरन्तै तुरन्तै यो खाली गर्नुहोस्, तुरन्तै तुरन्तै, ढिला नगर्नुहोस् है, ढिला नगर्नुहोस् ल। यो भित्र पैसा थप्यो, मलाई थाहा छ, यो चाहिँ सबभित्र पैसा थप्यो हो।
महानगरलाई हेर्न पाएन नि त, तुरुन्त हटाइहाल्नुहोस् त तपाईँहरूले।
यो भगवती सफायर्स एन्ड हार्भेस्ट लेखेको चाहिँ पछि त्यहाँसम्म, त्यहाँ पछि थप्यो। यो भत्किन्छ, यो पैसा थप्यो उहाँहरूको हो।
उहाँले भर्खर सुरु गर्नु भएन नि त खोइ।
दाइ ल दाइ त्यो हटाउने व्यवस्था गरौँ न पहिला। होइन सुरु भिड त म खाली गर्छु, तपाईँ बोल्नुहोस् न, मान्छे बोलाउनुहोस्, म तुरुन्त म खाली गरिदिन्छु उहाँहरूलाई।
त्यहाँ यत्रो भिड छ दाइ, कसरी हटाउने?
त तुरुन्त सबै साइड लाउँ ल, सबैजना साइड लाउँ त ल। हो ल सुरु गर्नुहोस् न। होइन त्यो भएन, कोहीको छोडी कोहीको माया गर्ने, कोहीको छोडी हामी गर्नु मिल्दैन है। प्लिज प्लिज हामी होइन, तपाईँ सुरु गर्नुहोस्, म भिड त म तुरन्त खाली गर्छु ल। ल मेस अलिक खाली गर्छु ल, ल अरू साइड लाउँ त ल, ल म खाली गर्छु ल, म खाली गरिहाल्छु ल ल ल ल सुरु गर्नुहोस्। बाहिर बाहिर निकाल्नुहोस्,
बाइक
सामान बाहिर निकाल्नुहोस् यार, कस्तो कुरा यसो भर नगर भने क्या।
हुन्छ हुन्छ।
निकाल्नुहोस्, अलि निकाल्नुहोस्, चाँडो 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 ल निकाल्नुहोस्। सुरु काम सुरु गर्नुहोस्, काम सुरु गर्नुहोस्। उहाँकै सामान बेसी अलिक बोकेर हान्दाखेरि अलिक डोजर हान्दाखेरि सबै ध्वस्त हुन्छ। ए निकाल बाहिर आउनुहोस् न यार,
ए सर मैले कसरी राख्ने, म सन्चो छैन होइन, गाडी बोलाएर गर्ने हो, लेबरले गर्ने हो नि सर।
कतिखेर आउँछ गाडी? गाडी आउँछ कतिखेर के? मलाई टेन्सन नपार्ने काम नगर्नुहोस् है प्लिज।
सर बोलाइरहेको छ, एकछिनमा भइहाल्छ।
चाँडो गर्नुहोस्, चाँडो चाँडो भेट्नुहोस् है। यो भत्काउँदा आएन भने हामी सामान हामी लोड गर्न थाल्छौँ है। ल यो भन्दा भत्किहाल्यो, यो भत्काउँदाखेरि भरे मात्रै त्यो भत्किनुपर्छ है। मलाई थाहा छ यो भन्दा भत्किनुपर्छ।
ठाउँमा विभिन्न ठाउँमा देशैभरि चल्छ, किनभने देशैभरि यस्ता अतिक्रमण गरेर जे मन लाग्छ त्यही गरेर ती आफ्नो हिसाबमा चलेका छन्। त्यसैले गर्दा अब यहाँ कसैले कसैलाई छोड्नेवाला छैन। यो त तपाईँको नेपालमा तपाईँको एउटा यसरी फैलिन्छ नि, यो 77 जिल्लामै तपाईँहरूले समाचार थाहा पाउनुहुन्छ। कुनै समयपछि 77 जिल्लामा डोजर लागेर हो भनेर तपाईँहरूले समाचार बनाउनुहुन्छ। कुन दिन यो समय आउँछ। हामीले त कानुनलाई टेकेर काम गर्दाखेरि लडाउन खोजिन्छ, भर्याङ हाल्न खोजिन्छ, तपाईँका गाली गरिन्छ, उस्तै पऱ्यो भने ठोकिन्छु भन्छन्। हामी त फिल्डमा अगाडि फ्रन्ट लाइनमा उभिएको छ सुनिल केसी, कसैसँग भागेर लुकेर छिपेर अँगालो मारेर पछाडि गएर कुरा गरेको छ र डोजरको अगाडि छु, हरेक मानिसले देखिने ठाउँमा छु, हजारौँको भिडमा उपस्थिति भएको छु। म लुकेर छिपेर अरूले जस्तो त यो गर्छु र त्यो गर्छु भनेर हिँडेको छु र कसैलाई चित्त बुझेन भने अगाडि आउँ, फेस टु फेस गरौँ, कुरा गरौँ, छलफलले पनि कतिपय कुराहरू निष्कर्षमा निकाल्न सकिन्छ। तर कानुनै मिचेर मैले जे पनि गर्न पाउँछु भने हिजोको कालदेखि अहिलेसम्म सधैँभरि यसरी चल्दैन। कसै न कसैको उदय हुन्छ। अहिले तपाईँको ती देखिरहनु भएको छ, हामीले गरेको राम्रो काम आज तपाईँको ती विभिन्न जिल्लामा त्यसरी अगाडि बढाइदिएछ। यदि हामीले नराम्रो गरेको भए त कसैले हामीलाई पछ्याउँदै पछ्याउँदैन थियो नि। यो पनि हाम्रो एउटा सकारात्मक सन्देश हो। र आम मानिसलाई हामीले के भनिरहेका छौँ भने अझ पनि दुई हात जोडेर तपाईँहरू आफूले गल्ती गर्नुभएको संरचनाहरू आफै भत्काउनुहोस्, आफै काट्नुहोस्, हामीलाई आउन पनि बाध्य नबनाउनुहोस् भनेर भनेका छौँ। अब त्यो कुरा मान्दैनन् भने त अब उहाँहरूको कुरा हो, हामी आफ्नो हिसाबले चल्छौँ।
है। अब ललितपुरको कुरा गरौँ अथवा पोखराको कुरा गरौँ होइन, उहाँहरू विभिन्न दलबाट निर्वाचित मेयरहरू हुनुहुन्छ, उहाँहरू बालेनको स्पिडमा कुद्न सक्नुहुन्छ, स्वतन्त्रको स्पिडमा
चल्नुपर्छ, सिक्नुपर्छ, राम्रो कुरा सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो तपाईँको राम्रो कुरा सिकिएन भने तपाईँको अगाडि बढ्न सकिँदैन।
ओके,
हस् हस्, सकाइदिनु।
स्याबास ल स्याबास स्याबास, महानगर जिन्दाबाद।
नेताहरूको पावर आउँथ्यो, अहिले आउनु भएन।
यो हाम्रो बोर्ड रेलिङहरू हामी झिकिसक्यौँ, हाम्रो परेको भनेको अनुरूपको। अब के छ भन्दाखेरि हाम्रो बोर्डहरू हामी कर तिरिसकेका छौँ, बोर्ड भने अनुसारको बोर्ड राखेको छौँ। के छ त्यो बोर्डको?
कर तिर्या भने छ होला नि त,
छ हामीसँग करको रसिद निकाल्न आउनु त।
ल ठिक छ, त्यो रसिद छ भने तपाईँले पाउनुहुन्छ, तर साइज हेर्दाखेरि त तपाईँले
हाम्रो साइज अनुसारकै छ। बिल्डिङ हाम्रो हो, बिल्डिङमा चाहिँ जुन जे भनेको छ योभन्दा अगाडि पनि वारेन्ट हामीले आएको, वारेन्ट अनुसार हामीले चलेको छौँ।
अहिले म त्यहीँ आउँछु, तपाईँको
हाम्रो म्यानेजमेन्टले चाहिँ एकचोटि सोध्नु भन्नुभएको।
होइन ठिक छ, म त्यहीँ आउँछु, त्यहीँ नै आउँछु, म त्यहीँ आउँछु। तपाईँको रसिद चाहिँ कागजात चाहिँ तयार गर्नु होला।
अघि म आएको थिएँ, तपाईँको यहाँ सामान थियो, सबै सामान हटाउनु भयो होइन? यो कतिखेर लैजानुहुन्छ? तपाईँले सुरु गरिहाल्नुहोस्, बेलुकासम्म लग्नुहोस्। भोलि हाम्रो अनुगमन आएको बेला चाहिँ भयो भने हामी त फेरि यसलाई उठाएर गाडीमा हालेर टेक्नु
दिनु परिहाल्यो नि, बेलुकासम्म सामान सार्नुहुन्छ भने यहाँ
सामान सारिसकेको छ,
सामान
यो पनि लैजानु। तपाईँले भोलि लानु भएन भने भोलि हाम्रो गाडीमा आयो भने हामी त टेकु गाडीमा लोड गरेर यो सबै लोड गरेर लैजान्छ।
बेलुकासम्म लानु होइन,
होइन अघि नै
अघि मैले भनेको छु काम गर्ने मनस्थितिमा छ उहाँको।
उठाएर लाने केटाहरू पनि हामी आइसक्यौँ।
लाग्छ त अनि पैसा यहाँ एसपी दिएपछि यहाँ पनि एसपी दिनु पऱ्यो नि सर, होइन?
ल
एक दिन सार्ने भनेपछि त होइन भइहाल्यो नि।
भनिसकेको कुरा भयो,
ल अब चुला भन्नु
ल राख्नुहोस्, भित्र सार्नुहोस्। आज सधैँ फेरि फेरि आजलाई मात्र राख्छु भित्र, भोलिबाट भित्र जान्छ है।
ओके।